तह निर्वाचनका लागि आजदेखि मतपत्र छापिँदै 1 करोड 60 लाख हाराहारीमा मतपत्र छाप्ने निर्वाचन आयोगको भनाई। राजसंस्था र हिन्दू राष्ट्र हटाउने निर्वाचन आयोगको निर्णय संविधान विपरीत भएको भन्दै राप्रपाद्वारा आन्दोलनको घोषणा। उपप्रधानमन्त्रीबाट राजीनामा दिने अध्यक्ष थापाको चेतावनी। बैंक तथा वित्तीय संस्थाले निर्धारण गर्ने ऋणको ब्याजदरमा राष्ट्र बैंकले कडाई गर्दै वित्तीय संस्थाले वर्षमा दुई पटक मात्रै ब्याजदर बढाउन पाउने। अत्याधुनिक रकेट इन्जिनको सफल परीक्षण गरेको उत्तर कोरियाको दावी। मानव निर्मित उपग्रह अन्तरिक्षमा लैजान सफल भएको नेता किमको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको चेल्सीलाई 13 अङ्कको अग्रता, स्पेनिस लिगमा रियल मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि आजदेखि मतपत्र छाप्दैछ। आयोग सचिव गोपीनाथ मैनालीले मतपत्र छाप्ने सबै तयारी पूरा भएको बताउनु भएको छ। प्रमुख आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीले शनिबार मतपत्र छाप्ने भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको स्थलगत निरीक्षण गरेपछि आजदेखि छाप्न लागि हो। उहाँले भन्नुभयो, प्रेसको तयारी, छाप्ने क्षमता, मेसिनको अवस्था र सुरक्षा अवस्थाबारे जानकारी लियौं। अन्तिम टेस्ट पनि लियौं। त्यहाँको व्यवस्थापन राम्रो पायौं। आयोग पदाधिकारी रहेकै बेला केन्द्रले नमुना मतपत्र छापेर देखाएको थियो। आयोगले 1 करोड 60 लाख हाराहारीमा मतपत्र छाप्ने भएको छ। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले भन्नुभयो, मतदाता संख्या फाइल हुन बाँकी छ। 20 गतेसम्म टुङ्गो लाग्छ, तर करिब 1 करोड 40 लाख मतदाता हुने आकलन छ। मतदाता संख्या भन्दा 20 लाख बढी छापिनेछ। मतपत्र छाप्न करिब 500 मेट्रिक टन कागज खपत हुने अनुमान छ। आयोगले खोजे जस्तै कागज केन्द्रले व्यवस्थापन गरेको छ। सबै मतपत्र छापिन 40 देखि 42 दिन समय लाग्ने प्रवक्ता शर्माले बताउनुभयो। छापिने क्रम सुरु भएसँगै मतपत्र क्रमशः जिल्लातिर पठाउन थालिनेछ। एक मतदाताले आगामी स्थानीय तह निर्वाचनमा 7 जना जनप्रतिनिधिलाई मतदान गर्न पाउनेछन्। आयोगले 7वटै पद समेटिएको एउटै मतपत्र तयार पारेको छ। गाउँपालिकाको हकमा अध्यक्ष, उपाध्यक्ष वा नगरपालिकाको हकमा प्रमुख, उपप्रमुख सहित वडा अध्यक्ष र 4 जना वडा सदस्य गरी एक मतदाताले एउटै मतपत्रमा 7वटा पदका लागि 7 स्थानमा स्वस्तिक चिन्ह लगाउनु पर्नेछ। 4 वडा सदस्यमा 2 महिला अनिवार्य गरिएकोमा त्यसमध्ये 1 जना दलित महिला पद हुनेछ। प्रवक्ता शर्माले सबैतिर मतपत्र एकै प्रकारको हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, सेतो कागजमा निलो मसीबाट निर्वाचन चिन्ह छापिएको एकै प्रकारको मतपत्र हुनेछ, तर जिल्ला अनुसार उम्मेद्वार संख्या फरक फरक हुने भएकाले जिल्लागत रूपमा मतपत्रको आकार भने फरक हुनेछ। सानो, मझौला, ठूलो गरी 6 प्रकारका मतपत्र छापिने उहाँले बताउनुभयो। स्थानीय तह प्रयोजनका लागि 79 दलले आयोगमा आफ्नो दल दर्ता गराएका छन्। आयोगको पुस 27 देखि माघ 17 गतेको अवधिमा जिल्लागत रूपमा दल दर्ताको समय दिइएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विधानबाट राजतन्त्र र हिन्दू राष्ट्र हटाउने निर्वाचन आयोगको निर्णय संविधान विपरीत भन्दै विरोध कार्यक्रम सार्वजनिक गरेको छ। राप्रपाले हिजो विज्ञप्ति जारी गरी आयोगको निर्णय आपत्तिजनक रहेको र यसले संविधानको मर्म र भावनालाई कुल्चिएको दावी गरेको छ। पार्टी प्रवक्ता रोशन कार्कीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टीको मूलभूत मान्यतालाई नै निषेध गर्ने सो निर्णय राप्रपाले स्वीकार गर्दैन। निर्णयबारे पुनर्विचार गर्न राप्रपा निर्वाचन आयोगसँग आग्रह गर्छ। सो निर्णयले आगामी स्थानीय तह चुनावको वातावरण धमिलिन सक्ने चिन्ता समेत राप्रपाले राखेको छ। आयोगको सो निर्णय पुनर्विचारका निमित्त आग्रह गर्दै यही चैत 7 गते जुलुससहित केन्द्र र सबै जिल्लाका निर्वाचन कार्यालयमा ज्ञापन पत्र बुझाउने र धरना दिने कार्यक्रम तय भएको छ। राप्रपाले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा कानूनी उपचार खोज्ने निर्णय समेत गरेको छ। धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने र त्यसको पक्षमा सशक्त आवाज उठाउने निर्णय समेत राप्रपाले गरेको छ। उसले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सबै जिल्ला सदरमुकाममा शान्तिपूर्ण आन्दोलन गर्ने जनाएको छ। यसैबीच राप्रपा अध्यक्ष कमल थापाले आयोगको निर्णय नसच्याए आफू उपप्रधानमन्त्री पदबाट बाहिर गई सडक सङ्घर्ष गर्ने बताउनु भएको छ। राजधानीमा हिजो एक कार्यक्रममा उहाँले भन्नुभयो, चुनावमा जाँदा दलहरूको एजेन्डा निर्वाचन आयोगले बोक्ने होइन, दलले बोक्ने हो। यसरी हाम्रो एजेन्डालाई आयोगले हटाउनु संविधान विपरीत छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नगरपालिका तथा उपमहानगरपालिकामा कार्यकारी अधिकृतको टुङ्गो लगाएको छ। पुनर्संरचनापछि नगरपालिका 246 र उपमहानगर 13 पुगेका छन्। मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पुनर्संरचना पछिको 744वटै स्थानीय तह सञ्चालन हुने गरी कार्यकारी अधिकृत पठाइसकिएको बताउनुभयो। त्यसमध्ये 3वटा उपमहानगरमा मात्रै तीमध्ये तीनवटा उपमहानगरमा मात्रै सहसचिव स्तरका कार्यकारी अधिकृत पठाउन बाँकी रहेको उहाँले बताउनुभयो। पुनर्संरचनापछि थपिएका पोखरा, लेखनाथ, भरतपुर र ललितपुर महानगरमा सहसचिव पठाउने मन्त्रालयको तयारी छ। तर तीनवटै महानगर पहिलेदेखि उपमहानगर रहेकाले त्यहाँ कार्यालय सञ्चालनमा कुनै कठिनाई छैन। मन्त्रालयले एक दिन अघि मात्रै 481 गाउँपालिकामा कार्यकारी अधिकृत तोकेको थियो। साबिकका गाविसहरू नायब सुब्बा र खरिदार स्तरका सचिवले चलाउँदै आएका थिए। स्थानीय तहका गाउँपालिका र नगरपालिकालाई संविधानले प्रशस्तै अधिकार दिएको छ। संविधानले दिएको कार्यबोझको विश्लेषण गर्दै मन्त्रालयले सबै गाउँपालिकामा शाखा अधिकृतलाई, नगरपालिका उपमहानगरमा उपसचिवलाई कार्यकारी अधिकृत तोकेको छ। मन्त्रालयका प्रशासन शाखा प्रमुख भरत कुमार शर्माले सबैतिर उपसचिव पुर्याउन नसकेपछि शाखा अधिकृतलाई निमित्त वा कामु बनाएर समेत नगरपालिकाको जिम्मेवारी दिइएको बताउनुभयो। सामान्य प्रशासन मन्त्रालयले 95 उपसचिव स्थानीयमा पठाएको थियो। त्यसबाहेक 60 नगरपालिकामा पहिलेदेखि उपसचिव कार्यकारी अधिकृत थिए। नपुग करिब 100 बढी स्थानमा शाखा अधिकृतलाई नै नगरपालिकामा पठाइएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशको हित विरुद्धको प्रस्ताव आउँदा हस हजुर भन्न छाड्न आग्रह गर्नुभएको छ। एमालेको मेची महाकाली अभियानको समापन पश्चात हिजो वीरेन्द्र नगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले कंग्रेस र माओवादी केन्द्रलाई यस्तो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, छिमेकीसँग आफ्ना सवाल दृढतापूर्वक राखौं, कहानी र सही कुरा गर्दा पनि छिमेकी रिसाउँछ कि भन्न नलागौं, आफ्नो मुलुकको हितमा छ कि छैन, आफ्ना मुलुकका बहुसंख्य जनता के चाहन्छन् त्यसमा ख्याल गरौं। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले आफ्नो सरकारले भारतीय नाकाबन्दी विरुद्ध दृढतापूर्वक उभिएर बिना शर्तमा नाकाबन्दी खुलाएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नाकाबन्दी विरुद्ध दृढतापूर्वक उभियौं, भारत बाध्य भएर नाकाबन्दी हटाउन तयार भयो अनि ऐतिहासिक महत्वका सम्झौता पनि गर्यौं। कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा मारिएका गोविन्द गौतमका परिवारलाई भारतीय पक्षबाट क्षतिपूर्ति दिलाउन र भारत सरकारलाई माफी माग्न लगाउन समेत सरकारले कुनै पहल नगरेको उहाँले बताउनुभयो। एमालेको जनलहरदेखि आत्तिएर वर्तमान सरकार चुनाव गराउन डराइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कहिलेसम्म डराउने, डराएर कहाँ जाने, चुनाव आउँछ आउँछ, चुनाव आएपछि के हुन्छ सबैलाई थाहा छ। एमाले भिजन र काम गर्न सक्ने पार्टी भएकाले जनताले पत्याउने अवस्था छ, त्यही देखेर सरकार आत्तिएको छ। कंग्रेसप्रति कडा रूपमा प्रस्तुत भएका ओलीले जनताले 2046, 2056 र 2070 को निर्वाचनमा कंग्रेसलाई बहुमत दिलाए पनि उसका लागि बहुमत बाँदरको हातमा नरिवल भएको टिप्पणी गर्नुभयो। कंग्रेसलाई खप्पड नभएको संज्ञा दिँदै उहाँले भन्नुभयो, आँखा कमजोर भएकाले चस्मा लगाउन सकिन्छ र खप्पर कमजोर भएकालाई चस्माको के काम। ओलीले कंग्रेसको कन्त बिजोग देखेर आफूलाई दया लाग्ने समेत बताउनु भएको थियो।
सरकारले पहिलो चरण अन्तर्गत 25 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने 3 दिने अभियान हिजोदेखि सुरु गरेको छ। भोजपुर, इलाम, धनकुटा, तेह्रथुम, पाँचथर, ललितपुर, बागलुङ, म्याग्दी, पर्वत, लमजुङ, दाङ, बाँके, बर्दिया, जाजरकोट, सुर्खेत, दैलेख, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर, अछाम, बझाङ, बाजुरा र दार्चुला गरी 25 जिल्लामा औषधि खुवाइएको छ। हात्तीपाइलेको औषधि 3 दिन करिब 74 लाख जनालाई खुवाइने जनाउँदै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर गुणनिधि शर्माले बताउनुभयो। सरकार सन् 2020 सम्ममा हात्तीपाइले रोगलाई जनस्वास्थ्य समस्याबाट हटाउने लक्ष्य राखेको छ। त्यस अन्तर्गत डाइइथाइल कार्बामाइजम र एल्बेन्डाजोल औषधि कम्तीमा 6 वर्षसम्म वर्षेनी खुवाउने अभियान सञ्चालन गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2058 सालदेखि अदालती प्रक्रियामा प्रवेश गरेको लाउडा विमान भाडा प्रकरणले करिब 1.5 दशक बितिसक्दा पनि निकास पाउन सकेको छैन। तीनवटा अदालतमा 15 वर्ष अल्मलिएको लाउडा प्रकरण सर्वोच्च अदालतबाट किनारा लाग्ने क्रममा छ। गत फागुन 27 गते निसु निर्णय सुनाउने भनी तोकिएको मिति चैत 27 गतेका लागि सारिएको छ। 2058 सालमा पुनरावेदन अदालत पाटनमा दर्ता भएको लाउडा विमान भाडा प्रकरण 2059मा विशेष अदालत गठन भएसँगै सो अदालतकै कार्यक्षेत्रमा आएको थियो। करिब 5 वर्ष लगाएर 2064 साल 28 गते विशेष अदालतले सबै आरोपितलाई सफाई दिएको थियो। फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2064 माघ 13 गते दर्ता गरेको मुद्दा झण्डै एक दशकसम्म पनि सर्वोच्च अदालतले किनारा लगाउन सकेको छैन। गत साता राजधानीमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश सुशीला कार्कीले भ्रष्टाचार लगायतका संवेदनशील मुद्दा नाटकीय रूपमा पेशीबाट हट्ने गरेको बताउनु भएको थियो। विभिन्न पक्षको मिलोमतोमा हुने यस्ता घटनाका कारण भ्रष्टाचार जस्ता गम्भीर अपराधका आरोपितहरूले सजाय र पीडितले न्याय पाउन ढिलाइ भइरहेको छ।
अन्तर्देशीय सुन तस्करीको गिरोहमा संलग्न भनिएकाहरूले छोटो अवधिमै करोडौं रुपैयाँको आर्थिक हैसियत बनाएका छन्। 21 पुसमा त्रिभुवन विमानस्थलको भन्सार हुँदै पास भएको 33.5 किलो सुन विमानस्थल बाहिर बरामद भएको थियो। तस्करीमा संलग्न 12 जनालाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइएको छ। 19 जनालाई फरार अभियुक्तको सूचीमा राखिएको छ, जसमध्ये दुबईमा रहेका सुनका मुख्य मालिक 5 नेपाली समेत छन्। कान्तिपुरलाई प्राप्त गोप्य कागजातका अनुसार सुन तस्करीमा संलग्न रहेकाको आर्थिक हैसियत अस्वाभाविक देखिएको छ। पर्वतको विकट गाउँ भोरले एकका गुप्तलाल भूषालको आर्थिक हैसियत सबैभन्दा अस्वाभाविक देखिन्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार 33 केजी सुन तस्करीका मालिक मध्ये भूषाल समेत एक हुन्, जसले विमानस्थलका कर्मचारीलाई उपयोग गर्न भूमिका खेलेका थिए। दुबईमा बसेर तस्करीमा संलग्न भूषालको बैंकिङ कारोबार र अस्वाभाविक देखिन्छ नै, अन्य अचल सम्पत्ति पनि स्वाभाविक देखिँदैन।
संविधान अनुसार विद्यालय शिक्षा स्थानीय तहले सञ्चालन गर्नुपर्छ। त्यसका निम्ति शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा नीति बनाउन शिक्षा आयोग गठन गर्नुपर्ने व्यवस्था छ। तर शिक्षा मन्त्रालयले भने विद्यमान केन्द्रीकृत शिक्षा ऐन कार्यान्वयनको निम्ति नियमावली पारित गराउने तयारी गरेको छ। मन्त्रालयले भर्खरै मात्र नियमावली कानून मन्त्रालयबाट पारित गराएर मन्त्री परिषदमा लैजाने तयारी गरेको अधिकारीहरूले जनाएका छन्। शिक्षा ऐन 2028 को 8औं संशोधन गत असारदेखि कार्यान्वयनमा आएको थियो। संशोधित ऐन कार्यान्वयनका निम्ति नियमावली जारी गर्नुको विकल्प नरहेको अधिकारीहरूको भनाइ छ। शिक्षाविदहरूले भने संविधानसँग बाजिएको ऐन नियमावलीलाई थाँती राखेर अन्तरिम व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। धारा 31 शिक्षा सम्बन्धी हकमा भनिएको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचमा हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हुनेछ। धारा 57 राज्य शक्ति बाँडफाट 4 मा भनिएको छ, स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकार प्रयोग र यो संविधान र गाउँ सभा र नगरसभाले बनाएको कानून बमोजिम हुनेछ। अनुसूची 8 स्थानीय अधिकारीको सूचीमा आधारभूत र माध्यमिक शिक्षा उल्लेख रहेको छ। शिक्षाविद विष्णु कार्कीले शिक्षा ऐनबारे सरकारले स्पष्ट पार्न जरुरी रहेको बताउनुभयो। स्थानीय सरकार गठनसँगै कार्य मात्र तोकिएकाले कार्यविधि नतोकिँदा शिक्षा ऐनको औचित्यमाथि प्रश्न उठेको उहाँको भनाइ छ।
मोबाइलमा कसैलाई कल गर्दा 5 सेकेन्ड मात्र कुरा गर्नुभयो भने त्यही समयको मात्र पैसा तिर्न पाउनुहुन्छ। पक्कै पाउनुहुन्न, किनकि मोबाइल कम्पनीले 1 सेकेन्ड बोले पनि त्यसलाई 20 सेकेन्ड मानेर रकम असुलिरहेका छन्। तर अबको 7 महिनापछि तपाईँले 1 सेकेन्ड कुरा गरे त्यसकै मात्र रकम तिर्न पाउनुहुनेछ। सरकारले आगामी कार्तिक 1 देखि मोबाइल कम्पनीले अनिवार्य रूपमा 1 सेकेन्डलाई आधार मानी जति बेर कल भयो त्यति नै समयको मात्र महसुल लिन पाइने निर्णय गरेकाले उपभोक्ताले यो सुविधा पाउने भएका हुन्। प्राविधिक भाषामा निश्चित समयको अन्तराललाई मिनेट वा सेकेन्ड जस्तो मानी गणना गर्ने विधिलाई पल्स भनिन्छ। हाल नेपाली मोबाइल प्रदायकले 20 सेकेन्डलाई एक पल्स मानी महसुल उठाइरहेका छन्। 20 सेकेन्डलाई पल्स मान्दा तपाईँ हामीले कल गरी 5 सेकेन्ड कुरा गरे पनि 20 सेकेन्ड र 21 सेकेन्ड कुरा गरे पनि 40 सेकेन्डको महसुल तिर्नुपर्छ। त्यसै गरी 41 सेकेन्ड कुरा गरे पनि 60 सेकेन्डको महसुल तिर्नुपर्ने हुन्छ।
सामाजिक सञ्जालबाट घनिष्ठता बढाएर ठग्ने नेपाली तथा विदेशीहरूको एउटा ठूलो गिरोह भारतमा सक्रिय रहेको पाइएको छ। खास गरी महिलासँग फेसबुक मार्फत नजिकको सम्बन्ध कायम भएको आभास गराएर ठगी गर्ने प्रचलन निकै बढेको छ। दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर एसएसपी यादव खनालका अनुसार एक वर्षमा 20 व्यक्ति यसरी ठगिएको भन्दै सहयोग माग्दै दूतावास आएका छन्। तीमध्ये 90% भन्दा बढी महिला रहेका छन्। खनालले भन्नुभयो, ठगी भएकाले अन्तिम समयसम्म पनि आफू ठगिएको विश्वास गर्दैनन्, किनकि उनीहरूलाई निकै माया गर्ने र नजिकको सम्बन्ध भएको भ्रममा पारिएको हुन्छ। दिल्ली दूतावासमा आएका अधिकांश महिलाले भन्ने गर्छन्, यो ठगी हुन सक्दैन, उसले मलाई कति माया गर्छ। केही महिना अघि एक युवतीलाई अब बिहे गर्ने हो, इङ्गेजमेन्टको उपहार तथा पैसा पठाइदिएको छु, दिल्ली एयरपोर्टमा रोकिएको छ भन्दै ठगिएको थियो। श्रीमानसँग छुटिएर बसेकी एक महिला हालै सोही चक्करमा दिल्ली आएकी थिइन्। उनले दूतावासमा निवेदन समेत दिएकी छिन्। खास गरी पहिला फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने, लामो समयसम्म कुराकानी गर्ने, प्रेम र विवाह गर्छु भन्ने र नजिकको भएर ठानेपछि ठग्ने प्रक्रिया सुरु गर्ने गरिएको पाइएको छ।
नयाँ वर्षसँगै सुरु हुने भक्तपुरमा प्रसिद्ध बिस्किट जात्राको रथ मर्मत सुरु भएको छ। चैत्र 28 देखि सुरु भई 8 रात 9 दिन मनाइने प्रसिद्ध जात्राका लागि तौमडी स्थित पाँचतले मन्दिर प्राङ्गणमा विश्व भैरव विश्वनाथ भैरव र भद्रकालीको रथ मर्मत सुरु भएको हो।
यसैबीच 12 वर्षे श्रीहस्त मेला शनिबार विधिवत सम्पन्न भएको छ। मेला सञ्चालन समितिले गोदावरीमा रहेको कुण्डमा सरकारी पूजा गरेसँगै समापन भएको संयोजक अजय महर्जनले बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले निर्धारण गर्ने ऋणको ब्याजदरमा केन्द्रीय बैंकले कडाई गर्ने भएको छ। ब्याजदर निर्धारण तथा पुनरावलोकन सम्बन्धी प्रावधान परामर्श पत्र मार्फत राष्ट्र बैंकले ऋणको ब्याजदरमा कडाईको नीति ल्याउन लागेको हो। सरकारवालाहरूको राय सुझावका लागि परामर्श पत्र राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। 7 दिनभित्र प्राप्त राय सुझावका आधारमा परामर्श पत्रलाई अन्तिम रूप दिई कार्यान्वयनका लागि निर्देशन दिइनेछ। परामर्श पत्र जस्ताको त्यस्तै कार्यान्वयनमा आए बैंक तथा वित्तीय संस्थाले एक वर्षमा बढीमा दुई पटक मात्र ब्याजदर वृद्धि गर्न सक्नेछन्।
नेपालमा सञ्चालित निजी क्षेत्रका 5 मध्ये 3 टेलिफोन सेवा प्रदायक कम्पनीले आगामी 2 वर्षभित्र सर्वसाधारणलाई सेयर बिक्ने गरी सार्वजनिक कम्पनीको रूपान्तरण गर्नुपर्नेछ। व्यवस्थापिका संसदको गत मंगलबार पारित भएको कम्पनी ऐन 2063 को पहिलो संशोधन अनुसार 5 मध्ये 3 कम्पनी आगामी 2 वर्षभित्र पब्लिकमा रूपान्तरण भइसक्नुपर्ने देखिएको छ। नयाँ व्यवस्था अनुसार निजी क्षेत्रका एनसेल, युनाइटेड टेलिकम लिमिटेड र नेपाल सेटेलाइट टेलिकम प्रणालीले आगामी 2 वर्षभित्र सर्वसाधारणलाई सेयर जारी गरिसक्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अत्याधुनिक रकेट इन्जिन सफल परीक्षण गरेको छ। सफल परीक्षण गरेको दावी गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो देशको रकेट परीक्षण उद्योगको नयाँ जन्म भएको दावी गर्नुभएको हो। अब उत्तर कोरिया मार्फत निर्मित उपग्रह अन्तरिक्षमा लैजान सक्षम भएको नेता किमको भनाइ छ। उत्तर कोरियाले गरेको दावीको कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले पुष्टि भने गरेका छैनन्। उत्तर कोरियाको आणविक सक्रियताका कारण पूर्वी एसियाली मुलुकहरूमा भने चिन्ता देखा परेको बीबीसीले जनाएको छ।
भारतीय जनता पार्टी बीजेपीले उत्तर प्रदेशको मुख्यमन्त्रीमा योगी आदित्यनाथलाई चयन गरेको छ। बीजेपीको हिजो बसेको संसदीय दलको बैठकले आदित्यनाथलाई मुख्यमन्त्रीका लागि चयन गरेको हो। मुख्यमन्त्रीको दावेदार मानिएका सुरेश खन्नाले नै योगीको नाम प्रस्ताव गरेकामा बैठकले सर्वसम्मतिमा सहमति जनाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी र बीजेपी अध्यक्ष अमित शाहले टेलिकम राज्यमन्त्री मनोज सिन्हाको नाम सिफारिस गरे पनि राष्ट्रिय स्वयंसेवक संघले असहमति जनाएपछि योगीको नाममा सहमति भएको हो।
अब खेल प्रसंग। लन्डन क्लब चेल्सी यस सिजनको प्रिमियर लिग फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको खेलमा चेल्सीले स्टक सिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै प्रिमियर लिगमा 10 खेल बाँकी रहँदा लन्डन क्लबले 13 अङ्कको अग्रता लिएको छ। खेलको 13 मिनेटमा विलियमको गोलबाट चेल्सीले अग्रता लिए पनि घरेलु टोली स्टकले 38औं मिनेटमा बराबरी गोल फर्काएको थियो। खेल सकिन 3 मिनेट बाँकी छँदा ग्यारी काहिलले गोल गर्दै चेल्सीको उपाधि यात्रा थप सहज बनाए। शीर्ष स्थानको चेल्सीले 28 खेलबाट 69 अङ्क जोड्न दोस्रो स्थानका टटनह्याम र म्यान्चेस्टर सिटीसँग 13 अङ्कको अग्रता लिएको छ। यस्तै यस सिजन च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा पुग्ने एक्लो टोली लेस्टर सिटीले वेस्ट ह्यामलाई 3-2 हरायो। साबिक विजेता समेत रहेको लेस्टरले 11 महिनापछि अब खेलमा जित निकालेको हो। रोमेलो लुकाकुले 2 गोल गरेपछि एभर्टनले हल सिटीलाई 4-0 हरायो। अन्य खेलमा वन माउन्टले स्वान्सीलाई 2-0 पराजित गर्दा क्रिस्टल प्यालेसले वाटफोर्डलाई 1-0 हराएको हो। वेस्ट ब्रमसँग आर्सनलले 3-1 को प्रत्याशित हार बेहोर्दा सन्डरल्यान्ड र बर्नलीले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यता स्पेनिस लालिगा फुटबलको उपाधि दावेदार रियल मड्रिडले दोस्रो स्थानको बार्सिलोनासँगको अङ्क दूरी 5ले लम्ब्याएको छ। गैराती भएको खेलमा रियल मड्रिडले एथलेटिको बिलबाओ विरुद्ध 2-1 को संघर्षरत जित निकाल्यो। 25औं मिनेटमा रोनाल्डोको उत्कृष्ट पासलाई सदुपयोग गर्दै करिम बेन्जेमाले रियललाई अग्रता दिलाएका थिए। 65औं मिनेटमा एडुरेजले गोल गर्दै खेल बराबरीमा ल्याए पनि रियल क्यासमिरोले गोल गर्दै महत्वपूर्ण 3 अङ्क दिलाए। शीर्ष स्थानको रियलको 27 खेलबाट 65 अङ्क भएको छ। दोस्रो स्थानको बार्सिलोनाको 60 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका मध्ये पूर्वी र पश्चिमी क्षेत्र तथा उच्च पहाडी भेगमा आंशिक अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अधिकांश स्थानमा अपराह्नपछि हावाहुरी र मेघगर्जनसहित केही बेर वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी दिवा र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।